गृहमन्त्री सुदन गुरुङको राजीनामाको विषय आइरहँदा माननीय ज्ञानेन्द्र शाहि उनकै कार्यकक्षमा भेटेर फर्किएका छन्।
नमस्कार।
हजुर नमस्कार।
मान्यज्यू, के थियो आज, के भयो विषय?
होइन, गृहमन्त्रीज्यूसँग आज मैले स्पेसल
पाउँदैन दाइ, मेरो भएन है।
विशेष गरेर पहिलो के छ भने जस्तो जुम्लाको अहिले पनि जिल्ला प्रहरी कार्यालय टेन्टमा बसेको छ, डिएसपी साहबहरू टेन्टमा बसिराख्नु भएको छ र त्यो चाहिँ जसरी पनि हुन्छ तपाईँले यो सरकारको पालामा त्यो जिल्ला प्रहरी कार्यालय बनाइदिनु पर्यो, होइन?
होइन, भन्नु भन्नु।
यो एउटा पहिलो मुद्दा। दोस्रो मुद्दा जुम्लामा के छ भने तीनवटा गाउँपालिका विशेष गरेर हिमा, सिन्जा र कनका र वरिपट्टि यतापट्टि आउँदाखेरि हाम्रो बुटी चौरको माथि पातारा छ, त्यहाँ चाहिँ के छ भने इलाका प्रहरी कार्यालय छैन। मुद्दा चलाउन मान्छेलाई 64 किलोमिटर टाढा आउनुपर्छ, त्यहाँ इलाका प्रशासन कार्यालयको दरबन्दी खडा गरिदिनुहोस्। अनि अर्को मुद्दा के थियो भने आज तराईमा 2 किलो, अब आज तराईमा के छ भने 2 किलो चिनी ल्याउनका लागि पनि आज प्रहरीले चाहिँ निर्दोष नागरिकहरूमाथि कुटपिट गरिरहेको छ।
100 रुपियाँको सामान ल्याउनु।
होइन, तिनी त्यस्तो काम चाहिँ बन्द गर्नुहोस् भन्ने कुरा हो। र अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो अहिले स्पष्ट कुरा हामीले क्लियरका साथ त्यो काम चाहिँ अगाडि बढाउनुहोस् र यसरी तराईमा मान्छेहरूले दुःख पाएका छन्, त्यो काम चाहिँ बन्द गरिदिनुहोस् भन्ने नै हो। बस यति कुरा हो।
जस्तो आज गृहमन्त्री अलि बढी चर्चामा हुनुहुन्छ, तपाईँ संसदको एउटा बलियो आवाज बोक्ने मान्यज्यू भेटेर आउनुभयो। अघिसम्म यहाँले भन्नुभएको थियो प्रश्नकै आधारमा राजीनामा पनि दिने होइन, यद्यपि छानबिन गर्नुपर्छ भनिरहँदा यस विषयमा कुरा गर्नुभयो कि नै, के भन्नुभयो? सुझाव
मैले स्पष्ट भनेको छु, तपाईँले आफ्नो साइडबाट क्लियर गर्नुहोस्, आफ्नो साइडबाट स्पष्ट दिने के दिने सबै दिनुहोस्। अरू छानबिनको पाटो के भन्छ त्यो छानबिन गरौँला। अहिले बाटो क्लियर
तपाईँले स्पष्टीकरण पनि बुझ्नुभयो होला, त्यहाँ पनि उहाँले भन्नुभयो होला नि के के भयो।
होइन, यो चाहिँ अब उनको चाहिँ व्यक्तिगत कुरा हो, यो त भोलि संसदमा गर्ने कुरा हो, होइन? तर अहिले विषयवस्तु भनेको त्यो जिल्ला र अनि अस्ति एक दिन जुम्लामा के भने एक्सिडेन्ट भयो, दुर्घटना हुँदाखेरि राति 12-1 बजेको थियो। बिहानपल्टी फोन गर्दासम्म पनि तपाईँहरूको कर्मचारीहरूले हेलिकप्टरहरू त्यहाँ मान्छे उद्धार गर्न सकिएन। अनि त्यस्तो काम चाहिँ उद्धार गर्ने काम चाहिँ फास्ट गरौँ भन्नुभयो। हस्, धन्यवाद।
भनेको मान्यज्यूले के गर्नुपर्छ अब यो राजीनामाको विषय जो आइरहेछ नि,
हस्, धन्यवाद। राजीनामा विषयमा छानबिन गर्ने, दोषी देखिएपछि राजीनामा दिने।
दोषी देखिए।
हस्, हजुर। ल।
माननीय ज्ञानेन्द्र शाहि यति बेला देखिरहेका छौँ।
गृहमन्त्री सुदन गुरुङको राजीनामाको विषय आइरहँदा माननीय ज्ञानेन्द्र शाहि उनकै कार्यकक्षमा भेटेर फर्किएका छन्।
नमस्कार।
हजुर नमस्कार।
मान्यज्यू, के थियो आज, के भयो विषय?
होइन, गृहमन्त्रीज्यूसँग आज मैले स्पेसल
पाउँदैन दाइ, मेरो भएन है।
विशेष गरेर पहिलो के छ भने जस्तो जुम्लाको अहिले पनि जिल्ला प्रहरी कार्यालय टेन्टमा बसेको छ, डिएसपी साहबहरू टेन्टमा बसिराख्नु भएको छ र त्यो चाहिँ जसरी पनि हुन्छ तपाईँले यो सरकारको पालामा त्यो जिल्ला प्रहरी कार्यालय बनाइदिनु पर्यो, होइन?
होइन, भन्नु भन्नु।
यो एउटा पहिलो मुद्दा। दोस्रो मुद्दा जुम्लामा के छ भने तीनवटा गाउँपालिका विशेष गरेर।